गाइज, फाइनली मैले माइक र स्ट्यान्ड अर्डर गरेको थिएँ जुन आइसकेको छ। हामी जाँदैछौँ रिसिभ गर्नलाई। सो जाम हेरौँ कस्तो छ, मैले मगाए अनुसार नै छ कि फरक छ, त्यस्तो क्वालिटी कस्तो छ अहिले चेक गरौँला है त। सो पहिला पुगौँ कुरियर आएको ठाउँमा। गाइज, फाइनली म आइसकेको छु कुरियर पसलमा। अब हेरौँ त सामान कस्तो छ। गाइज, तपाईँले हेर्न सक्नुहुन्छ अहिले मेरो माइक र स्ट्यान्ड आइसकेको छ। यसलाई खोलेर हेर्छु कस्तो छ है त। कुन कलर पठाइदियो बे? सो गाइज, मैले मगाएको थिएँ ब्ल्याक कलर, बट यो कुन चुतिया कलर हालिदिएको छ बे। फाइनली गाइज, मैले माइक मगाएको छु होइन, यसको स्ट्यान्ड पनि मगाएको थिएँ तर पाएन। म स्ट्यान्ड पछितिर मगाउला, हालको लागि माइक चेक गरौँ कस्तो छ, क्वालिटी कनेक्ट गर्नु पऱ्यो यताउता होइन र। गाइज, फाइनली भर्खर अब मैले केही केही सामानहरू मगाएर सेटअप गर्ने तयारीमा छु। अब तपाईँको भाइ छिट्टै नै एउटा नयाँ ठुलो राम्रो सेटअप लिएर आउनेछ।
बाउन्ड्री नकाट्ली।
तपाईँले यो हेर्न सक्नुहुन्छ, jack type, C type and iPhone type तिनटै रहेछ यसमा। रमाइलो भइरहेको। सो फाइनली गाइज, अहिले मैले मगाइसकेको छु वायरलेस माइक जुन तपाईँले हेर्न सक्नुहुन्छ। सो म यसलाई चेक गर्दैछु, यसको साउन्ड सुनौँ कस्तो छ है त। सो फाइनली साथीहरू, अहिले मैले स्ट्यान्ड र माइक मगाएको थिएँ र यसको पनि स्ट्यान्ड मगाएको थिएँ जुन आएको छैन, र यो फोन स्ट्यान्ड आइसकेको छ। अब यो मलाई ब्ल्याकमा चाहिएको थियो, ब्लूमा दिएको छ, केही छैन, यसको त एडजस्ट गरौँला। तर यसको अहिले साउन्ड चेक गर्दाखेरि साउन्ड अलि सुट नभएको जस्तो छ, सायद चार्ज नहुन सक्छ। म यसलाई घरमा गएर चार्ज गर्छु, ट्राई गर्छु, के छ, यदि चल्यो भने ठिक छ, चलेन भने कम्प्लेन गरेर यसलाई रिटर्न गर्नुपर्छ, किनभने मजाक थोरै यार, पैसा तिरेर मगाइन्छ, चलेन भने त बर्बाद हुन्छ होइन र। सो यस्तै हो, अब कुरियर अनलाइन अर्डर गरेर मगाएको थिएँ, अब हुन त त्यस्तै हो, हेरौँ अब कतिको के कस्तो छ होइन।